भन, तँलाई कति गोली खान मन छ? तैँले जति गोली भन्छस् त्यति गोली हानेर मारिदिन्छु।
आउन हौ,
छोडिदिनुहोस्, के गर्नुभएको हजुरले? छोडिदिनुहोस् भनेको मेरो हात,
किन छोड्ने? समातिसके अब छोड्नु त। यसो रमाइलो गरौँ न, किन लजाकी मौरी?
छोडिदिनुहोस् भनेको मेरो। तपाईँलाई थाहा छैन, मलाई सानो काजीले नोकर्नीको जस्तो व्यवहार गर्नुहुन्छ। जहिले केही बोल्यो कि गाली मात्र गर्नुहुन्छ।
तैँले खा भन्दा खाने, नखा भन्दा नखाने, तैँले जे जे भन्छस् त्यही मान्छ भन्ने जस्तो लाग्यो तँलाई? यो सबै भन्ने तँलाई के अधिकार छ?
अबदेखि म तपाईँको रक्षक हुँ।
खै त्यो कागजको टुक्रा? यो बाल।
आहा, कति राम्रो देखेको।
साँच्चै भनेको हो फुलमाया?
साँच्ची भनेको त हो नि, जुङ्गा काट्दा यस्तो राम्रो देखिने मान्छे पहिला किन जुङ्गा पालिराखेको त?
अब त्यो के गर्ने भनेको फुलमाया, घरमा एक्लै छ भए अब जहान पुर्याएर पालौँ भने कोही पनि छैन, त्यही भएर जुङ्गा पालेको।
अब के पाल्छौ त?
अब जुङ्गा काटिए पनि फुलको ठुङ्गा पाल्छ फुलमाया म त।
कुन फुल?
तिमी फुल फुलमाया।
ओ दाइ, यसरी किन फुलमाया काकीलाई टुलु टुलु हेरिराख्नु भएको? बाबु काजी काकाले थाहा पाउनु भयो भने तपाईँलाई फेरि उभिन्डो पार्ला नि।
मैले हो नि बाबुकाजी भनेको,
अरे साँच्चै हो र? मलाई त चिन्नै गाह्रो भयो।
तँलाई चिन्नै गाह्रो हो। अब मेरो यो जुङ्गा छिप्पिएछ, छिन्नै गाह्रो हो भनेको।
ए भनेपछि त निकै मेहनत पो परेछ त है जुङ्गा काट्नलाई।
हो त,
अनि आफैले काट्नुभयो कि फुलमाया काकीले काटिदिनु भयो? ल हेर ल हेर, के हो काका, तपाईँहरूको माया प्रेम त निकै झाँगिन थाले जस्तो छ नि।
त्यस्तो होइन छोरा।
लजाउनु भएको काका, यसरी लजाउने मात्र हो कि बाजा पनि बजाउने हो?
के बाजा बजाउने भने आएको? त्यो फुलमायाको र मेरो सम्बन्ध थाहा पायो भने त्यो सानो काजीले गाला चाहिँ बजाउँछ भए।
किन बजाउँछ काका? तपाईँले त्यो सानो काजी साहबको छोरी चेलीसँग प्रेम गरेको हो र? नडराउनुहोस्, प्रेम गर्नु पाप होइन, गरेको प्रेमलाई अधुरै पार्नु चाहिँ पाप। साँचो माया गर्ने मान्छे कहिले पनि डराउनु हुँदैन, झुटो माया गर्ने मान्छे पो डराउँछ नि त।
तैँले भनेको एकदम ठिक कुरा हो विकल्प छ र, तर माया गरेर मात्रै प्रेम सफल नहुँदो रहेछ भए।
प्रेम सफल बनाउने हो त
बनाउने हो, तर कसरी बनाउने हो?
फुलमाया काकीसँग बिहे गर्नुहोस्, प्रेम सफल भइहाल्छ नि।
तर त्यो सानो काजीले हाम्रो कुरो मान्छ त भनेको।
किन नमान्नु? म तपाईँको बिहेको कुरा सानो काजी साहबसँग गर्छु, तपाईँ पिरै नगर्नुहोस् काका।
त्यसले साँच्चै भनेको हो?
साँच्चै भनेको काका।
ल तेरो कुरा सुनेर आज त म यति धेरै खुसी भयो भए। तँलाई म आज सिधै ढिलो खुवाउँछु ल भित्रै।
होइन काका होइन, सिद्रा ढेँडो केही पनि नखाउँ। अब काकाको चाहिँ चाँडै बिहे खान मन छ कि मलाई, अहिले म जान्छु ल।
ल ल ल बिस्तार जा भए। ए भगवान्, यो छोराले त्यहाँ मेरो बिहेको कुरो सानो काजीसँग छिट्टै गरिदियोस् भए। के गर्ने अब, त्यहाँ बुढो भए पनि भए अब त्यहाँ अब के भन्ने भन्ने ठाउँै छैन अब त्यहाँ यस्तै हो।
छोरालाई सानो काजीकोमा जा भनेर त पठाइयो। अब सानो काजीको बानी त्यही हो। सानो काजीले केही वचन लायो भने हाम्रो भरतले सहनै सक्दैन, केही अनर्थ पो हुने हो कि बुढा।
त्यही त बुढी, मलाई पनि कता कता त्यही कुराको डर छ। अब कजिन साहब आएपछि सानकाजी सुध्रियो होला नि भनेको, सानकाजी त पहिलाको जस्तै भएछन्, न कसैको डर न कसैले रोक्न सक्नु। अब त गाह्रो होला जस्तो छ बुढी।
त्यही त बामा, त्यो सानो काजीले बदला लिनका लागि हाम्रो दाइलाई रक्षक राखेको हो। फेरि त्यो चमेली पनि त्यहीँ छे। सानो काजीले चमेलीमाथि केही अन्याय गर्यो भने हाम्रो भरत दाइले त्यस्तो अन्याय केही सहनै सक्नुहुन्न। सानो काजी साहब र हाम्रो भरत दाइको त झगडा पर्छ जस्तो लाग्छ बामा मलाई त।
अब के गर्नु त? अब सानो काजीकोमा तेरो दाइलाई नपठाएको भए त्यही कुरामा सानो काजीले हामीलाई बसी टिक्नु दिँदैन थिए। उठी बाख्नै लाउँछन्, सारा गोठालाहरूले दुःख पाउँछन् भनेर त्यो भरतलाई मैले त्यहाँ पठाएको। भरत त्यहाँ हुँदा हामीलाई मात्र ढुक्क होइन, सारा गोठालाहरूलाई ढुक्क हुन्छ। भरत त्यहाँ भएपछि सानो काजीले जे मन लाग्यो त्यही गर्न पाउँदैन, किनकि भरतले सानो काजीलाई सम्झाउँछ बुझाउँछ, केही गल्ती काम गर्न लाग्यो भने भरतले रोक्छ भन्ने आश छ।
त्यही आशमा त चलिराखेको छ जिन्दगी, यसरी बसेर हुँदैन, काम गर्न जानुपर्छ। ल बुढी जाउँ।
ल छोरी, घर धन्दा राम्रोसँग गर है।
हुन्छ। चिया लिनुहोस्। सानो काजी साहब, हजुरलाई पनि चिया ल्याइदिउ।
पर्दैन पर्दैन, मलाई चिया पर्दैन, दिइहालिस् नि तेरो आफ्नो प्रियसीलाई।
तपाईँले भरतलाई अझै पनि नराम्रो सोच्नु भएको छ?
मैले नराम्रो कुरा सोचेको होइन, ठिक कुरा गर्दैछु। के तेरो प्रेयसी भन्दाखेरि तँलाई रिस उठ्यो? अब तँलाई खुसी पार्नलाई तेरो नाठो भन्नु पर्यो? अब त खुसी भइस्?
सानो काजी साहब, मुख सम्हालेर बोल्नुहोस्।
जसले त आफ्नो जवानी सम्हाल्न सकेकी छैन उसले मलाई मुख सम्हालेर बोल्नुहोस् भनेर भन्ने। अब त धेरै व्रत नबोल, तेरो मुख सुख च्यातिदिउँला फेरि।
किन मुख च्यात्नुहुन्छ? बारम्बार गल्ती आफू गर्ने अनि दोषी चाहिँ भरतलाई लगाउने? तपाई जस्तो राक्षसको रक्षक बस्न आउने भरत दोषी होइन, भगवान हो।
चमेली, तैँले मलाई राक्षस भन्ने आँट कसरी गरिस्?
राक्षसलाई राक्षस भन्न पनि आँट गर्नुपर्छ र?
तैँले मलाई रिस उठाएर ठुलो गल्ती गर्दैछेस् है। मैले यो औलो मात्रै दबाएँ भने त ठाउँको ठाउँ भुतुक्कै हुन्छेस् नि। त खुरुक्कन भित्र गइहाल, होइन भने तेरो साससँगै लास जाला।
भरत दाइ, भरत दाइ,
ए विकल्प तिमी?
मैना, भरत दाइ घरमा हुनुहुन्न?
भरत दाई त सानो काजी साहबको घरमा जानुभएको छ,
किन नि?
सानो काजी साहबको रक्षक बस्नलाई।
मैना, तिमी यो के भन्दैछौ?
हो विकल्प, म ठिक भन्दैछु। सानो काजी साहबले हाम्रो भरत दाईलाई मेरो रक्षक बस भन्नुभएछ, तर दाई मान्नु भएनछ। त्यसपछि सानो काजी साहब रिसाएर दाईलाई झन्डै गोली हानेछन्।
त्यो सानो काजी मर्नै खोजेको रहेछ। त्यसले भरत दाइलाई त्यस्तो गर्ने, गोली हान्न खोज्ने। म सानो काजीलाई गोली होइन खुकुरी हान्छु।
विकल्प, यसरी तातो रिस नगर। अब तिमीले सानो काजी साहबलाई केही गर्न सक्दैनौ।
किन केही गर्न सक्दिनँ? किन केही गर्न सक्दिनँ? भरत दाइलाई केही गाह्रो पर्यो भने मैले साथ दिने बाचा दिएको छु।
तिमीले बाचा गरे पनि अब भरत दाई सानो काजी साहबको रक्षक भइसक्नुभयो। अब सानो काजीलाई केही गर्ने होइन, दाईले सानो काजीको रक्षा गर्नुहुन्छ। तिमीले पनि सानो काजी साहबलाई केही गर्न सक्दैनौ र दाईले पनि अब केही गर्न सक्नुहुन्न, किनकि दाई सानो काजी साहबको रक्षक बसिसक्नु भएको छ। विकल्प, दाई सानो काजीको रक्षक बस्न गएर मलाई पनि साह्रै नरमाइलो लागिरहेको छ। के गर्नु, मलाई पनि पठाउने त मन थिएन नि, तर हामी गोठालाहरू भइसकेपछि काजीहरूले जे जे भन्छन् त्यो मान्नै पर्ने रहेछ।
मैना, मेरो मनमा भन्नको लागि धेरै कुराहरू भए तापनि म बोल्नुको कुनै पनि अर्थ रहेन। त्यसैले म निशब्द भएको छु। मैले त सोचेको पनि थिइनँ भरत दाइ त्यो राक्षसको रक्षक बस्न जानुहुन्छ भनेर।
विकल्प, भयो यो कुरा छोडिदिउ, म चिया पकाएर ल्याउँछु, बस्दै गर।
होइन मैना, म चिया खान्न।
के खान्थ्यौ त मैले पकाएको? उता सहरमा मिठो मिठो पकाएर खुवाउने थिए होला।
मैना, यो सहरको कुरा नगर त।
किन, कोही थिए कि क्या हो सहरमा? सहरको कुरा गर्ने बित्तिकै सहरको कुरा नगर भन्यो।
मलाई त शङ्का लाग्न थाल्यो है।
शङ्का गर्नलाई तिमी मेरो को हो र?
तिमी पहिले भन त, म तिम्रो को हुँ? अनि म तिमीलाई भन्छु।
तिमी मेरो कोही पनि होइन र मैले तिमीलाई केही सोचेको पनि छैन।
एकपटक तिम्रो आफ्नो मनलाई सोधेर भन त, म तिम्रो को हुँ?
मनलाई किन सोधिराख्नु पर्यो, जबकि मलाई मन नै छैन। किन निराश भएकी? मैले चिया खान्न भनेर तिमी निराश भएकी हो? ल ल, म चिया खाइदिन्छु, जाऊ।
कुरा चियाको होइन विकल्प, कुरा त मायाको हो। तर तिमीले मेरो मनको कुरा किन बुझ्दैनौ?
यतै को हो तपाईँ?
भाटे चिनेन मलाई?
अच्छा, स्वर पनि सुने सुने जस्तो लाग्छ, मान्छे पनि चिनाइ चिने जस्तो लाग्छ। बाबुकाजी दाजुभाइ हो?
अहिले ढ्याकटेर ड्याङ्गै बनाइदिन्छ, थाहा पाउँछ। बाबुकाजी हो म।
ए हो र, मैले त चिन्नै सकेन।
भनेपछि त्यो मलाई त त्यो सानीमाको त्यो हिरो जस्तो देखेछ कि के हो?
सानीमा ठुली आमाको हिरो जस्तो होइन, फुलमायाको हिरो जस्तो देख्दो रहेछ। जुङ्गा काट्दाखेरि सुहाउँदो रहेछ।
अब त्यो फुलमायाको लागि यो जुङ्गा काटिएको हो भए अनि फुलमायाको हिरो जस्तो देख्दैन त। त्यसले पनि आज मेरो लागि राम्रो कुरो गरे आएको छ भए तँलाई म एक दिन ढेँडो र सिस्नो खुवाउँछ भए।
पर्दैन पर्दैन, ढिँडो र सिस्नो त खाइरहेको त हो नि। अब बिहे चाहिँ खुवाउ न।
खालस भाटे खालस, चिन्ता नगर त।
कहिले गर्ने हो त बिहे?
बिहे भन्ने कुरो त्यति सजिलोसँग हुन्छ? बिहे गर्न मिल्ने भए त म आजै बिहा गर्थ्यो नि। फेरि त्यो सन्काई सबले थाहा पायो भने के भन्ने हो भए। तर विकल्प छोराले सन्काई साहबसँग बिहेको कुरा गरिदिन्छु भने आएको छ।
उसो भए तेरो बिहे चाहिँ होला जस्तो छ। विकल्पले बिहेको कुरा गरिहाल्छ। अब तँ चाहिँ बिहेको तयारी गरे हुन्छ ल।
किन हतारिएको त? अब म बिहे गर्ने मान्छे त हतार गरे आएको छैन भनेदेखि तँलाई चाहिँ के हतार भयो भाटे? पहिले त्यो विकल्प छोराले सन्काई साहबसँग कुरा लिएर जान्छ भए, त्यसपछि के खबर आउँछ अनि त्यसपछि हामी तयारी गरौँला।
हे भगवान्, यसको बिहे चाहिँ भइहालोस्। आफ्नो यहाँ मासु भात खान कस्तो हतार भइसक्यो।
त्यो भाटीलाई त जतिखेर पनि खानाको मात्रै चिन्ता छ भए, हिँड काममा जाउँ।
हे काम पनि जाउँला, मासु भात नि खाउँला, त बढी छिटो बिहे गर न।
तैँले भनेको जस्तो त्यति सजिलो छ, हिँड काममा जाउँ। त्यो भाटे हिँड हिँड काममा जाउँ।
ल जाउँ ल, जान्न जाउँ।
तर जतिखेर पनि के के भन्छ भन्छ।
मैना, के भयो, किन एकोहोरो भएकी?
मैले बनाएर दिएको चिया तिमीलाई मिठो लाग्यो कि लागेन भनेर सोचे कि नि।
मिठै छ। किन अनि तिमीले आफूले पकाएको आफूलाई मिठो लाग्दैन र?
आफूले पकाएको आफूलाई त मिठो लागिहाल्छ नि, तर आफूलाई मिठो लागेर मात्र भएन, अरूलाई पनि त मिठो लाग्नु पर्यो।
त्यो पनि हो।
सुन न विकल्प, तिमी त सहर यतिका समय बसेर आयो। तिमी सहरमा बस्दा के के भयो सुनाउ न।
मैना, म यो गाउँ छोडेर सहर गएपछि एक्लो भएँ।
सहरमा मेरो आफन्त भन्नु कोही पनि थिएनन्। मेरो बा आमा सारा आफन्तहरू यही गाउँमा हुनुहुन्थ्यो। के गर्नु, सहरमा धेरै गाह्रो हुँदो रहेछ। गाउँ जस्तो सहर हुँदो रहेनछ मैना। जहाँ जाउँ जता जाउँ पैसा नै चाहिँदो रहेछ। सहरमा त सबैजना स्वार्थी हुँदो रहेछन्। सबैले आफ्नो फाइदा खोज्ने, अरूलाई लुट्न खोज्ने मात्रै रहेछन्। गाउँबाट सहर जाँदा पनि मलाई त परदेश गए जस्तो लागेको थियो। पैसा आउने बाटो, काम केही पनि थिएन। त्यसैले म त कति दिनसम्म त भोकै बसेँ। बिजोग नै भयो नि मेरो।
भनेपछि तिमीले सहरमा कसैको पनि साथ पाएनौ?
कसको साथ पाउनु र?
अनि कोही साथी नि बनाएनौ?
मतलब तिमीले भन्न खोजेको के हो? मैले त कुरा बुझिनँ नि।
के बुझ्थ्यौ त म जस्ती गाउँले केटीको कुरा? अब म ती सहरियाहरू जस्तो राम्रो बोल्न जान्दिनँ।
मैना, किन तिमी यसरी घुमाउरो कुरा गरिरहेछौ? तिमी नै कुरा घुमाएर गरेपछि अब म कसरी बुझ्छु भन त? के हो कुरा, सिधा भन।
ल त्यसो भए ठिक छ, म सिधा भन्छु। तिमी यतिका समयसम्म सहर बस्दा बिहे त गरेनौ नि?
कहाँ बिहे गर्नु? मैले बिहे गरेको भए म गाउँ एक्लै आउँथेँ र म मेरो बुढीलाई पनि लिएर आइहाल्थेँ नि।
बिहे नगरे पनि कोही त मन पर्यो होला नि।
मन परे पनि मन परेकालाई मनमै राख्नु पर्दो रहेछ। जीवनमा हुनको लागि त भाग्यमै लेख्नु पर्दो रहेछ। अब हेरौँ भाग्यमा को लेखेको छ।
भनेपछि कोही छैन तिम्रो मनले खाएको?
मनले खाएको भए पनि भाग्यले पाएको छैन।
अनि कसैसँग प्रेम गर्ने विचार गरेका छैनौ?
प्रेम गरेपछि प्रेम सफल भए पो प्रेम गर्नु। प्राय साँचो प्रेमहरूको हार नै हुन्छ। त्यसैले मैले विचार गरेको छैन। मैना, ल अब म जान्छु है।
बस न, म खाजा बनाउँछु अनि खाजा खाएर जाऊ।
होइन मैना, मैले चिया खाइहालेँ नि, खाजा पछि खाउँला। मैना, आफ्नो ख्याल गर है।
हुन्छ। विकल्पले मलाई आफ्नो ख्याल गर है भनेर गयो। सायद विकल्पले मेरो मनको कुरा बुझे जस्तो छ। विकल्पको मनमा पनि अरू कोही रहेनछ र अरू त नहोस् पनि, किनकि म विकल्पको मनमा बस्न चाहन्छु।
भरत, त आज घर जा।
किन र सानो काजी साहब?
मैले भनेपछि खुर गर्न जान। ए सुन त, भोलि चाहिँ अलि चाँडै आउनु। चमेली, ए चमेली, बाहिर आइज।
किन बोलाउनु भएको सानो साहब?
सुन, भरे साँझतिर मेरा साथीहरू आउँदैछन्। मेरो साथीहरूले जे जे भन्छन् त्यही मान्ने। फेरि मेरो साथीहरूको मन दुखाइस् भने तँलाई सिधै यमलोक पुर्याइदिन्छु। अनि त भरत यहाँ आएपछि सुरक्षित छु भन्ने महसुस गरेकी होलिस्।
त भ्रममा नपर, भरत मेरो रक्षक हो। भरतेको त रखेल होस्। तैँले भरतसँग त रात बिताइस् भने मेरो साथीहरूसँग रात बिताउनलाई के को गाह्रो?
सानो काजी साहब, तपाईँ बारम्बार यही कुरा मात्र किन गर्नुहुन्छ, जबकि दोषी तपाईँ नै हुनुहुन्छ?
तैँले मलाई दोषी देखिस् होइन? दोषी त तँ होस्। तँ अर्कैसँग सुतेर त्यसको पाप मलाई बोकाकी छिस्। तैँले मलाई चिनेको छैनस्। यो सानो काजीले तेरो लास रातको रात गायब बनाइदिन्छ। मैले भनेको कुरा राम्रोसँग बुझिस् होला। यदि बुझेकी छैनस् भने अझ मलाई सोध। तर यो मेरो साथीहरूको अगाडि यस्तो जुत्री झाम्री भएर बस्ने होइन। अलिकति राम्रो खालको कपडा लगा। जा तेरो थाङ्ना फेर। टेके।
हजुर सन्केश सर।
यहाँ आइज। सुन टेके, भरे मेरो साथीहरू आउँदैछन्, खानपानको कुनै पनि कमी कमजोरी नहोस्।
हस् सन्केश सर।
ल जा भित्र।
ए भरत दाइ,
विकल्प कहाँ गएर आयो?
म हजुरलाई नै भेट्न भनेर हजुरको घर गएको थिएँ, तर हजुर त सानो काजीको रक्षक बस्न गएको भन्ने कुरा सुनेर साह्रै दुःख लाग्यो।
दुःख त मलाई पनि लागेको छ विकल्प, तर यही दुःखले सारा गोठाला गोठालीलाई सुख मिल्छ कि भन्ने आश गरेको छु।
कसरी सुख पाउँछ भरत दाइ? तपाईँ जस्तो साहसी निडर मान्छे नै त्यो सानो काजीको रक्षक बस्न जानुभएको छ। अब गोठालाहरूलाई झन् गाह्रो हुने भयो। भन्नुहोस्, किन जानुभयो त्यो राक्षसको रक्षक बस्नलाई?
विकल्प, तिमीले कुरा बुझेकै छैनौ। म त्यो सानो काजीकोमा रक्षक बन्न त्यसै गएको होइन। त्यहाँ जानुभन्दा पहिला धेरै पटक सोच विचार गरेर त्यहाँ गएको छु। जब सानो काजीको रक्षक बन्दा उसका सारा कमजोरीहरू मलाई पत्ता लगाउन सजिलो हुन्छ। उसले के गर्छ कसो गर्छ सबै कुरा मैले बुझ्न पाउँछु।
त्यसो हो भने भरत दाइ, त्यसको सबै काला करतुतहरू थाहा पाएर त्यसकै बन्दुकले गोली हानेर मार्नुपर्छ त्यसलाई।
विकल्प, त्यसलाई मारेर शान्ति मिल्दैन, झन् हामीलाई गाह्रो हुन्छ। काजी खानदानहरूलाई शोक पर्यो भने उनीहरूका सारा सन्तान आएर हामी गोठाला गोठालीलाई त्यसै छोड्दैन। त्यसैले विकल्प, हत्या हिंसा नगरिकन पनि युद्ध लड्न सकिन्छ र जित हासिल गर्न सकिन्छ।
भरत दाइ, त्यसो भए अब के गर्ने त? मलाई त रिस सँगसँगै पिर लागिरहेछ।
पिर नगर विकल्प, म सारा योजना बनाएर तिमीलाई सुनाउँछु। म किन पनि ढुक्क छु भने तिमी मेरो साथमा छौ। तर तिमीले एउटा कुरा राम्रो ध्यान दिनुपर्छ, तिमी बढी आवेशमा आउँछौ, आफ्नो रिसलाई सम्हाल्नुपर्छ विकल्प। जुन दिन हामी त्यो सानो काजीमाथि जाइलाग्छौँ नि, त्यो दिन तिमीले आफ्नो रिसको ज्वाला विस्फोट गर्नुपर्छ।
हुन्छ भरत दाइ, म हजुरले भने झैँ गर्छु। हजुर चाहिँ त्यो सानो काजीसम्म अलिक होसियार रहनुहोला, त्यसले जुनसुकै बेला जे पनि गर्न सक्छ।
त्यो सानो काजी आगो हो भने म ज्वाला हो। आगो ज्वालासँग कहिले पनि टक्कर दिन सक्दैन। आगो बल्छ भने ज्वाला दन्किन्छ। म त्यो सानो काजीकोमा गइसकेपछि त्यसका सारा काला कर्तुतहरू थाहा पाउँदैछु। त्यो सानो काजीले मेरै आँखा अगाडि धेरै पटक चमेलीलाई धम्काएको छ। त्यसको चुरीफुरी कति दिन टिक्छ म पनि हेर्छु।
भरत दाई, तपाईँ सानो काजीकोमा रक्षक बस्न जाँदाखेरि मलाई त तपाईँप्रति गलत सोच आइसकेको थियो, यो सब किन गर्नुभयो भनेर। तर म गलत रहेछु दाई, तपाईँ त महान हुनुहुँदो रहेछ। म हजुरको जित भएको हेर्न चाहन्छु। हजुरको अवश्य जित होस् दाई।
मैले बनाएको योजना सफल हुनु नै हाम्रो जित हुनु हो।
जित अवश्य नै हुनेछ भरत दाई। हजुर त्यता आफ्नो तरिकाले लागि पर्नुहोस्, म यता सारा गोठालाहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गर्नेछु।
विकल्प, यहाँ हामी धेरै बसेको त्यति राम्रो हुन्न। फेरि यो कुरा त्यो सानो काजीको कानसम्म पुग्यो भने हाम्रो योजना पनि सफल हुन्न। त्यसैले अहिले हामी छुटौँ।
हस् दाई।
ओ स्वागतम स्वागतम स्वागतम। के छ यार?
एकदम ठिक छ यार।
आज म धेरै खुसी छु। तसँग म धेरै पहिलेदेखि भेट्न खोजिरहेको थिएँ, तर मौका जुरेको थिएन
मलाई पनि तँसँग भेट्ने ठुलो रहर थियो, आज आएर मौका जुर्यो।
है। Please sit down, बस। आज चाहिँ बेलुका मजाले रम्नुपर्छ।
रम्ने त हो, अनि यसो चरीहरूको व्यवस्था छ कि छैन हो केटा?
अरे यार केटा, त चरीको टेन्सनै नलिन। यो चरी थुन्ने पिजडा हो, पिजडा। मैले चरीहरू कति थुनेर राखेको छु। बरु तिमीहरू भन, कुन चरीसँग रम्न चाहन्छौ? जुरेली, डाफे, मैना?
मैना हो, मलाई त्यही मैनासँग रमाइलो गर्न मन लागेको छ आज यार।
ल त्यसो भए म पिजडाबाट मैना छोडिदिन्छु त रम। अब मजा आउने भयो, एकदमै मजा आउने भयो।
आज मजा आउँछ, होइन है प्रताप, यो आगोले मात्र ज्यान तातिएन क्या, यसो ज्यान तात्ने कुरा केही मगाना हो।
ठिक छ त। ए टेके, परिकारहरू लिएर आइज।
प्रताप छिटो ल्यायो भने
आइहाल्छ। टेके, ए आयो आयो आयो।
केटाले गर्छ के गर्छ।
केटा हो,
अच्छा,
चेस।
के हो केटा, माल त एकदमै कडा छ यार। लास्टै कडा छ यार माल यार।
मजा आयो।
गर्छ क्या केटाले, गर्छ।
शीतल लिएर आइज। लि यार, लि लिन।
ठिक छ। माल चाहिँ लास्टै कडा छ।
ए छिटो लेन, सुतिस कि क्या हो?
प्रताप, अब यो तिन पानीसँग यी नानीलाई पनि यसो मिलाउन पाएदेखि सुमा सुगन्ध हुने थियो कि।
मिल्छ यार मिल्छ, त धन्दा नमान्न।
आउन बस, आउन बस, आउन आऊ बस, बस न।
नै नै,
ए केटा हो थपाउ।
भयो भयो, मलाई त यति भए पुग्छ।
तँलाई पुगेर हुन्छ, हामीलाई पनि त पुग्नु पर्यो।
तँ पिर नगर न, म एक्लै खाइसक्दिनँ के, तर म बाँडीचुडी खाउँला, तँलाई पनि राखिदिउँला म। आउन बस, आऊ आऊ आउ न आऊ, आउ न आऊ भने आऊ न आऊ, बस न आऊ।
मेरो हात छोडिदिनुहोस्।
लौ यो पनि खाऊ, कस्तो मिठो हुन्छ, खाऊ न खाऊ अलिकति।
नखाने।
लौ न लौ, खाऊ त कस्तो मिठो छ।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो,